रवि लामिछानेलाई प्रतिशोध एमाले किन साध्नुपर्ने? डेमोक्रेसीमा दलीय व्यवस्थामा दलहरू जन्मिन्छन्, अलिअलि हुर्किन्छन्, कोही अलि हुर्किनै नसकेर मर्छन्। हामीले पनि हाम्रोमा हिजो तपाईँको 64 पछि कति धेरै पार्टीहरू खुले, एक दुई सिट जिते, पाँच सात सिट जिते, किन मर्ज भए, फेरि खुलिए, सकिए। अनि एउटा राष्ट्रवादी पार्टीले पार्टी दर्ता भयो, त्यसले केही सिट चुनाव जित्यो, कहीँ यसो हो हल्ला जुलुस गऱ्यो भन्दैमा एमाले तर्सिने, एमाले एकदम आफूलाई चाहिँ खतरा सोच्ने त्यस्तो पार्टी होइन भन्ने कुरामा चाहिँ म एउटा तपाईँ मार्फत सबैलाई भन्न चाहन्छु। एमाले रवि अथवा घन्टी पार्टीलाई प्रतिशोध साधेर केही गर्नुपर्ने अवस्थामा एमाले त्यस्तो आत्मरक्षाको अवस्थामा पुगेको पार्टी होइन। म यो कुरा क्लियर गर्न चाहन्छु। दोस्रो कुरो, एमाले र एमालेको नेताले रवि लामिछानेसँग प्रतिशोध साधेको कुरा गर्नुहुन्छ भने चाहिँ रवि लामिछानेलाई गृहमन्त्री र उप प्रधानमन्त्री बन्ने प्रस्ताव राख्ने हाम्रो पार्टीको अहिलेको प्रधानमन्त्री होइन, केपी ओलीले बनाएको होइन त। ल, उहाँले आफै इन्टरभ्यूमा भन्नुभएको छ।
त्यो दयाले गरिदिएको
दयाको कुरा होइन, हाम्रो सरकार बनाउने व्यवस्था हो, तर प्रतिशोधको कुरा गर्दाखेरि त होइन।
त्यो सङ्ख्या तपाईँहरूलाई चाहियो यसर्थ त्यो गिभ एन्ड टेक।
जे होस्, त्यो हिजो त्यो बेला चाहिँ प्रचण्डहरू कन्भिन्स नभएको बेला एमाले केपी ओलीले कन्भिन्स त गर्नुभएको हो नि त।